नमस्कार सबैजनालाई। आज म तपाईहरुलाई इमेल अकाउन्टको बारेमा जानकारी दिन गइरहेको छु। सर्वप्रथम म यहाँहरू सबैलाई मेरो यस डिजिटल वर्ल्ड युट्युब च्यानलमा अपलोड भएका भिडियोहरू, जानकारीहरू छिटो छिटो प्राप्त गर्नको लागि यो च्यानललाई सब्स्क्राइब गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। आज म एक इमेल एकाउन्ट क्रिएट गर्नको लागि हामी कसरी के के कुराहरूको प्रयोग गर्नुपर्छ भन्ने कुराहरू यहाँहरूलाई जानकारी दिन गइरहेको छु। आज खास गरी म छवटा कन्टेन्टहरूको बारेमा यहाँहरूलाई प्र्याक्टिकली सेयर गर्न चाहन्छु। पहिलो छ क्रिएटिङ न्यू इमेल अकाउन्ट, नयाँ इमेल अकाउन्ट क्रिएट गर्ने। अर्को चाहिँ हामीले आफ्नो इमेल अकाउन्ट क्रिएट गरिसकेपछि, बनाइसकेपछि त्यसमा अन्य साथीहरूको इमेल अकाउन्टहरू, इमेल कन्ट्याक्टहरू कसरी थप्ने, कसरी एड गर्ने भन्ने कुरा म यहाँहरूलाई प्रस्तुत गर्नेछु। तेस्रो कुरा, हाम्रो इमेल एकाउन्टहरूको एउटा ग्रुप कसरी सिर्जना गर्ने, how to create the group or label of the contacts भन्ने कुरा, र धेरै इमेलहरू टाइप गरिराख्नुभन्दा अब त्यसलाई एक्सेलमा टाइप गरेर एकैचोटि त्यसलाई कसरी इम्पोर्ट गर्ने भन्ने कुराहरू, यो चाहिँ सिएसभी फाइलबाट एक्सेल फाइललाई, नर्मल एक्सेल फाइललाई हामीले सिएसभीमा कन्भर्ट गरेर चाहिँ त्यसलाई अपलोड गर्न सकिन्छ, इम्पोर्ट गर्न सकिन्छ सयौँ इमेल एड्रेसहरूलाई एकै पटकमा, एकै क्लिकमा। त्यो बारेमा पनि हामी जानकारी लिनेछौँ। र तेस्रोको पाँचौँ कुरा चाहिँ म अब यो सेटिङमा भएका केही सामान्य जेनरल सेटिङहरूको बारेमा म यहाँलाई जानकारी दिनेछु। र अन्तमा इमेल कसरी पठाउने अनि इमेल सँगसँगै फाइल अट्याचमेन्ट गरेर कसरी पठाउने, अनि त्यस्तै कुनै लिङ्कहरू पनि इमेलबाट हामीले 25 एमबी भन्दा ठुलो फाइलहरू इमेलबाट डाइरेक्ट एट्याच गरेर पठाउन सक्दैनौँ। त्यसलाई कतै गुगल ड्राइभतिर राखिएको ठुलो ठुलो फाइलहरू, 1 जिबी, 2 जिबी ठुलो फाइलहरूलाई चाहिँ गुगल ड्राइभमा राख्ने अनि त्यस पछाडि लिङ्क मात्रै सेयर गर्दा पनि पाउनुपर्ने व्यक्तिले पाएर त्यसलाई सजिलै डाउनलोड गर्न सक्छ। यी छवटा कुराहरू म यहाँहरूलाई जानकारी दिन गइरहेको छु। सर्वप्रथम म यहाँनिर गुगल क्रोम खोल्न चाहन्छु। मैले गुगल क्रोम क्लिक गरेँ, इन्टरनेट ब्राउजर, र त्यहाँनिर सर्वप्रथम यहाँहरूले accounts.google.com type गर्नुहोला युआरएलमा। त्यहाँ एड्रेस बारमा तपाईँहरूले टाइप गर्नुहोस् accounts.google.com type गर्नुहोला। त्यसपछि मैले इन्टर थिचेँ। मेरो योभन्दा अगाडि पनि अरू इमेल एकाउन्टहरू मैले यो गुगल क्रोममा प्रयोग गरिरहेको थिएँ, तर साइन आउट गरेको अवस्था छ। त्यो भएको हुनाले यस्तो देखिन्छ स्क्रिन। तर हामी नयाँ एकाउन्ट क्रिएट गर्न गइरहेछौँ, त्यही भएर युज एनदर एकाउन्ट ख्याल गर्नुहोला। युज एनदर एकाउन्ट भन्नेलाई हामी क्लिक गर्छौँ र तपाईँको यहाँनिर साइन इन भन्ने छ। साइन इन भनेको पुरानो एकाउन्ट तपाईँको छ भने त्यही इमेल एकाउन्ट राखेर फेरि पनि साइन इन गर्नुहोस् भनेको अझै पनि यसले दोस्रो पटक पनि सोधिरहेको छ। यसले हामी यसलाई इग्नोर गर्छौँ, यसलाई वास्ता गर्दैनौँ। तल क्रिएट एकाउन्ट भन्ने छ, यहाँनिर जानुहोस् नयाँ एकाउन्ट खोल्नको लागि। साइन इन भनेको पुरानो एकाउन्ट प्रयोग गरेर भित्र प्रवेश गर्ने आफ्नो एकाउन्टभित्र। नयाँ एकाउन्ट खोल्नको लागि चाहिँ हामीले क्रिएट एकाउन्टमा क्लिक गर्छौँ र क्रिएट एकाउन्टमा क्लिक गरेपछि हामीलाई यहाँ दुईवटा अप्सन्स दिएको हुन्छ, एउटा फर माइसेल्फ र अर्को टु म्यानेज my business. हामी बिजनेसको लागि क्रिएट नगरिकन हामी पर्सनल इमेल अकाउन्ट क्रिएट गर्दैछौँ, त्यसैले फर माइसेल्फलाई सेलेक्ट गर्नुहोला र यहाँ तपाईँको अलिकति व्यक्तिगत विवरणहरू भर्नुहोला, जस्तो तपाईँको पहिलो नाम सपोज ARNESH Arnesh Tamang suppose यो छ। अब उसले हामीले यहाँ नाम राख्ने बित्तिकै tamangarnesh58@gmail.com भनेर एउटा सम्भावित उपलब्ध नाम चाहिँ यहाँनिर उसैले दिएको हुन्छ। यदि हामीलाई यो चाहिँ हामीलाई अलिक क्याची लागेन अथवा यो अलिक सम्झिनलाई सजिलो लागेन भने हामी चेन्ज गर्न पनि सक्छौँ। तर यदि त्यो कसैले क्रिएट गरिसकेको छ भने त्यो फेरि "Sorry, it is not available" भन्ने मेसेज आउँछ यहाँ तल यहाँनिर। त्यसैले तपाईँले फेरि त्यसलाई चेन्ज गर्नुपर्ने हुन्छ। त्यस्तै गरी तलपट्टि अर्नेस तामाङ 268 अथवा तामाङ अर्नेस अथवा अर्नेस T19 जस्ता इमेल एड्रेसहरू पनि उपलब्ध छन्। वैकल्पिक रूपमा तपाईँ यिनीहरू पनि प्रयोग गर्न सक्नुहुन्छ भनेको छ। त्यसैले सम्झिन सजिलो चाहिँ अङ्क बिनाको तामाङ अर्नेसलाई सेलेक्ट गरेँ। अब पासवर्ड के राख्नुहुन्छ त भन्ने कुरा अब तपाईँले सम्झिनको लागि सजिलो कपीमा टिप्नुहोस् है। तामाङ अर्नेस आफूले के गर्दै छ भन्ने कुरा @gmail.com automatically यसैले दिन्छ। यो डोमेन हामीले टाइप गर्नु पर्दैन। अब पासवर्ड पनि टिप्नुहोला, तपाईँ के लेख्दै हुनुहुन्छ। अब पासवर्डमा चाहिँ तपाईँको 8वटा क्यारेक्टर हुनुपर्ने हुन्छ। त्यसमा mix of letter, number and symbol, यो तिनवटा कुराको मिक्स भएको हुनुपर्छ। कम्तीमा 8वटा अक्षर, use 8 or more character भनिएको छ। फेरि विचार गर्नुहोला, पासवर्ड तयार गर्दाखेरि लेटर, नम्बर र सिम्बल यो तिनवटा कुराको प्रयोग गर्दा राम्रो हुन्छ। अब यसलाई तपाईँले कन्फर्म गर्न यसलाई दुई पटक टाइप गर्नुपर्ने छ, एक पटक अनि दोस्रो पटक कन्फर्म गर्नको लागि। पासवर्ड पनि तपाईँले एकछिनपछि बिर्सन सक्नुहोला, त्यसैले पहिला कपीमा कतै टिप्नुहोस्। 1 2 3 4 5। ल, मैले चाहिँ एउटा पासवर्ड मैले यहाँनिर क्रिएट गर्न चाहेँ। ल, यसरी 8वटा क्यारेक्टरको टाइप गरेँ। फेरि पनि ल, यसरी मैले दुवै ठाउँमा उही खालको पासवर्डलाई मैले टाइप गरेँ। यदि यो दुईटा पासवर्ड एउटै भएन भने यसले चाहिँ एक्सेप्ट गर्दैन, यहाँनिर चाहिँ not matched भनेर रातो अक्षरमा चाहिँ यहाँनिर आउँछ। अब तपाईँको पासवर्ड के छ भनेर तपाईँ हेर्न खोज्नुहुन्छ, हेर्न चाहनुहुन्छ भने यहाँनिर एउटा आँखाको चित्र छ, त्यो आँखाको चित्रलाई चाहिँ तपाईँले हेर्नुहोला। यहाँनिर चाहिँ आँखाको चित्र क्रस भएको छ, यसलाई काटेर हेर्नुहोस्, तपाईँको यो चाहिँ हाइड भएको पासवर्ड चाहिँ अनहाइड हुन्छ, तपाईँले देख्न सक्नुहुन्छ। अब हामी नेक्स्टमा जाउँ। अझै यहाँनिर चाहिँ साइन इन इन्स्टेड भनेर सोधिरहेको छ, अझै पनि नेक्स्ट बटनमा जानुहोस्। अनि त्यस पछाडि अब तपाईँको फोन नम्बर चाहिँ यसले मागिरहेको हुन्छ। यो फोन नम्बर चाहिँ तपाईँको अप्सनल भनिएको छ, तथापि तपाईँले चाहिँ यो फोन नम्बर राख्नै पर्ने हुन्छ यहाँनिर, किनभने तपाईँलाई यो भेरिफिकेसनको लागि एउटा कोड पठाउँछ 6वटा अङ्कको, त्यो कोड प्राप्त गर्नको लागि तपाईँले एउटा फोन नम्बर दिनै पर्ने हुन्छ। मैले एउटा फोन नम्बर दिनेछु, मानौ 9825234999। ओके, यो नम्बर दिएँ मानौ मैले। अनि त्यस पछाडि रिकभरी मेल भन्ने हुन्छ। अब इनकेस यो मेल बिग्रियो भने तपाईँको कुन मेलबाट चाहिँ हामीले रिकभर गर्न सकिन्छ भनेर एउटा रिकभरी मेलको रूपमा पनि खोजेको हुन्छ। यसलाई हामीले राख्नै पर्छ भन्ने छैन, हामी एकछिन पछि सेटिङमा गएर पनि यसलाई थप्न सक्छौँ। अब डेट अफ बर्थ पनि राख्नुहोस् तपाईँको। फर इक्जाम्पल तपाईँको डेट अफ बर्थ रहेछ अक्टोबर मानौ 15, अनि त्यस्तै गरिकन 2001 मानौ यो राखौँ तपाईँको डेट अफ बर्थ। यो पनि ख्याल गरिराख्नु होला, पछि तपाईँलाई सेक्युरिटी कोडको रूपमा डेट अफ बर्थ कति हो भनेर सोध्न सक्छ कहिलेकाहीँ तपाईँको रिकभरी गर्न पर्यो भने यसलाई। त्यस पछाडि जेन्डर मेल अथवा फिमेल अथवा not to mention, rather not to say अथवा कस्टम भनेर यति इन्फर्मेसन तपाईँले भरिसक्नु भएपछि यसलाई नेक्स्टमा क्लिक गर्नुहोस्। अब यहाँनिर के छ, भेरिफाई यो फोन नम्बर भनेको छ। यो फोन नम्बर भेरिफाई गर्न पर्यो भनेको छ। तपाईँले एउटा फोन नम्बरमा चाहिँ मेसेज पठाइदिनु नि त भेरिफाई गर्नलाई भने यहाँ सेन्डमा क्लिक गरिसकेपछि एउटा मेसेज चाहिँ तपाईँको फोन नम्बरमा पुगिसकेको हुन्छ।
त्यो फोन नम्बरमा तपाईँको फोन नजिकै हुनु पर्यो। जी अलरेडी त्यसैमा लेखिएको हुन्छ, त्यसैले जी टाइप गरेर राख्नु पर्दैन। 476686, 476686 टाइप गर्नुहोला। यो चाहिँ भेरिफिकेसन कोड मैले आफ्नो मोबाइलमा आएको रहेछ, त्यसलाई टाइप गरेँ र भेरिफाई गर्नुहोस्। यसले एक्सेप्ट गरिहाल्छ। अनि त्यस पछाडि यहाँनिर गुगलको अन्य टुलहरू पनि तपाईँ प्रयोग गर्न चाहनुहुन्छ भनेर लेखिरहेको छ। यसलाई स्किप गर्नुहोस्, अहिले पछि सेटिङमा मिलाउन सकिन्छ। र अन्तमा यसले टर्म्स एन्ड कन्डिसन, शर्तहरू पालना गर्न तपाईँ मन्जुर हुनुहुन्छ भनेर सोधेको हुन्छ। I एग्रीमा क्लिक गर्नुहोस्। अब तपाईँको इमेल एड्रेस तयार भयो। यसरी हामीले पहिलो नम्बरमा we successfully created email account by using accounts by going into the accounts.google.com। accounts.google.com मा गएर हामीले आफ्नो इमेल एकाउन्ट चाहिँ सफलतापूर्वक सिर्जना गऱ्यौँ। अब तपाईँको युजर नेम र पासवर्ड ठिक छ कि छैन हेर्नको लागि एकचोटि यसलाई यहाँनिर ए भन्ने आउँछ, यसलाई चाहिँ साइन आउट गरेर जानुहोस् एकचोटि र साइन इन गर्ने प्रयास गर्नुहोस्। जस्तो यहाँनिर tamangarnes@gmail.com भनिएको छ, यसलाई क्लिक गर्नुहोस्। पासवर्ड हामीले राखेका थियौँ how to 877, how to 877। नेक्स्टमा क्लिक गर्नुहोस्। तपाईँको रिकभरी फोन ठिक छ, ठिक छ। अनि तपाईँको रिकभरी इमेल यहाँनिर राख्न फेरि पनि एकचोटि सोधेको छ, यसले अपडेट गरेर तपाईँले यसमा राख्न सक्नुहुन्छ। होइन अझै पनि राख्न चाहनुहुन्न भने तपाईँले यसलाई टुङ्ग्याइदिनुहोस् कन्फर्ममा क्लिक गरेर। तपाईँ फेरि त्यही उसमा चाहिँ त्यही पेजमा पुग्नुभयो आफ्नो इमेल एकाउन्टभित्र। अब यहाँनिर तपाईँले यो 9वटा थोप्ला क्लिक गर्दा अथवा पहिलोपटक क्लिक गर्नै पर्दैन। यहाँनिर तपाईँले आफ्नो एकाउन्ट थिच्दा यहाँ छिर्नुभयो, एकाउन्टको अन्य सेटिङहरूको बारेमा यहाँ देखिरहेको छ। अब तपाईँले मेल हेर्नलाई यो जिमेल भनेर यम जस्तो लेखिएको छ यो बक्सभित्र, यसमा क्लिक गर्नुहोस्। यहाँनिर अलिकति समस्या देखायो, ट्राई अगेन गरौँ, टेम्पोररी इरर भनिरहेछ। ल अब तपाईँलाई गुगलले, यस गट it, गुगलले तपाईँलाई एउटा इमेल पठाइसकेको छ। यो इनबक्स भनेको एउटा फोल्डर हो। यो फोल्डरभित्र यसमा क्लिक गर्ने बित्तिकै यो फोल्डरभित्र हामी यहाँनिर देख्न सक्छौँ, यहाँ हामी प्रवेश गरिरहेछौँ। यहाँनिर चाहिँ इमेल कसैको आएको छ कि भनेर हामीले यहाँनिर विषय सूची जस्तो गरी सूचीहरू देख्छौँ, लिस्टहरू देख्छौँ। अब यो भनेको चाहिँ कसले पठायो, हु सेन्ट the email भन्ने कुरा हामी यहाँ देख्छौँ। इमेल सेन्डरको, हामीलाई इमेल पठाउने मान्छेको नाम यहाँनिर यो मोटो अक्षरमा लेखिएको, यस्तै मसिनो अक्षरमा नर्मल अक्षरमा लेखिएको छ भने चाहिँ हामीले त्यो इमेल खोलिसकेका छौँ भन्ने अर्थ लाग्छ। यस्तै बोल्ड अक्षरमा आएको छ भने चाहिँ यो खुलिएको छैन, it is new email भन्ने अर्थ लाग्छ। यो चाहिँ विषय सब्जेक्टमा पर्छ यो चाहिँ। अनि त्यस पछाडि त्यो भित्र Google banner hi Ernest welcome, यो चाहिँ त्यो इमेलको सुरुवातको म्यासेजको अलिकति छोटो अंश भन्ने बुझिन्छ। अनि यतापट्टि तपाईँले देख्नुहुन्छ समय, कुन समय कुन मितिमा आयो। अब यो 2-3 दिनपछि चाहिँ यहाँ डेट नै आउँछ, हुनसक्छ जुलाई 4 अथवा के भनेर यहाँनिर डेट नै आउँछ, डेट टाइम कुन टाइममा आएको रहेछ भन्ने कुरा पनि यसले देखाउँछ। र यदि हामीले यो कर्सर यहाँनिर लगेर राख्ने हो भने डिलिट गर्न पनि सकियो यसलाई, यसरी यसलाई डिलिट गर्न पनि सकिन्छ। अर्को डिलिट गर्ने तरिका चाहिँ यहाँनिर क्लिक गरेर माथि डिलिट बटनमा क्लिक गरेर पनि यसलाई डिलिट गर्न सक्छौँ। अब यो खोल्नको लागि चाहिँ हामीले यो खालको एक्टिभेट साइन आउने बित्तिकै जहाँनिर लगेर भए पनि क्लिक गर्नुभयो भने हामी त्योभित्र पस्छौँ। हाम्रो इमेलको त्यो जसले पठाएको त्यो इमेलभित्र हामी पस्यौँ। पसिसकेपछि हामी उसले पठाएको म्यासेजहरू हेर्न सक्छौँ। एट्याचमेन्ट केही पठाएको रहेछ भने तल हुन्छ, त्यसलाई हामी डाउनलोड गर्न सक्छौँ। यो रहेछ। यसरी हामीले इमेल खोल्यौँ। खोलिसकेपछि अब हामी कन्ट्याक्ट कसरी क्रिएट गर्ने भन्नेतिर दोस्रो नम्बरतिर लाग्छौँ, एडिङ अदर्स इमेल एकाउन्ट। अरूको इमेल एकाउन्ट लेख्ने तरिका हामी सिक्छौँ अब है त। अब त्यसको लागि हामी यहाँनिर जाउँ। यहाँनिर तपाईँले देख्नुभएको होला 9वटा थोप्लाहरू, गुगल एपहरू हो यो। यसमा जानुहोस्, यहाँ कन्ट्याक्ट भन्ने कतै छ, कन्ट्याक्ट यहाँनिर छ। यो कन्ट्याक्टमा क्लिक गर्नुहोस्, अर्को एउटा पेज खुल्छ यहाँनिर। अर्को एउटा पेज खुलेपछि यहाँ क्रिएट कन्ट्याक्ट भन्ने तपाईँले देख्नुहुन्छ। अघि चाहिँ यहाँनिर कम्पोज भन्ने थियो, अब कन्ट्याक्टमा थिचिसक्नु भएपछि यहाँ क्रिएट कन्ट्याक्ट हुन्छ। अब कन्ट्याक्ट पनि हामी दुई प्रकारले क्रिएट गर्न सक्छौँ, एउटा सिङ्गल सिङ्गल, अर्को क्रिएट मल्टिपल कन्ट्याक्ट। अब सिङ्गल एकजनाको मात्रै खोल्ने भए क्रिएट कन्ट्याक्टमा जाउँ, अनि यो लेबल भनेको चाहिँ ग्रुप पनि हामी बनाउन सक्छौँ, कुन ग्रुपमा बनाउने भन्ने कुरो। जस्तो उदाहरणको लागि Batuk Lal Tamang, first name, last name, कम्पनीको नाम, जब टाइटल, इमेल। अब यी सबै विवरण भर्नै पर्छ भन्ने छैन, तर हामीलाई एटलिस्ट नाम र इमेल एड्रेस मात्रै भयो भने पनि that's enough. Batuk_Tamang@yahoo.com type गर्यो। फोन नम्बर पनि राख्न सक्नुहुन्छ, अनि केही नोटहरू थप्नु पर्यो भने र अन्य थप केही विवरणहरू भर्न पर्यो भने सो मोरमा गएर क्लिक गर्न सकिन्छ। तर हामीले यति भयो भने it's enough. Save गरौँ। हाम्रो कन्ट्याक्ट लिस्टमा चाहिँ अब यसलाई क्लोज गरिदिए पनि हुन्छ। एउटा नाम थपियो कन्ट्याक्ट लिस्टमा। अब अरू थप्नु पर्यो भने पनि हामी यसरी नै थप्न सक्छौँ है। अब यस्तै गरिकन अब तपाईँ ग्रुप, अब म जान्छु, अब create contact email account add गर्ने तरिका मैले सिकाएँ। अब ग्रुप कसरी सिर्जना गर्ने त हुनसक्छ तपाईँको यहाँनिर हेर्नुहोस्, क्रिएट लेबल भनेको छ। यो क्रिएट लेबल भनेको क्रिएट ग्रुप भनेको हो। यसलाई क्लिक गर्नुहोस् अनि ग्रुपको नाम दिनुहोस्। जस्तो उदाहरणको लागि अफिस स्टाफ भन्ने चाहिँ साथीहरू कतिजना हुनुहुन्छ, 30-40 जना, उहाँहरूको चाहिँ राख्न सक्नुहुन्छ। यहाँनिर यहाँ ग्रुपको नाम आइसक्यो। फेरि अर्को राख्नुहुन्छ भने जस्तो फ्यामिली मेम्बर्स भन्ने हुनसक्छ, परिवारका साथ सदस्यहरू, दाई दिदी भाइ बहिनी बुवा अङ्कल उहाँहरूको। त्यसको लागि मैले दुईटा ग्रुप यहाँ अहिले क्रिएट गरेँ। त तपाईँले यसरी थुप्रै ग्रुपहरू पनि क्रिएट गर्न सक्नुहुन्छ। ग्रुपको नाम पहिला एउटा फोल्डर बनाउनुहोस्, कन्ट्याक्टहरू राख्नलाई एउटा फोल्डर बनाउनुहोस् ग्रुपको लागि। अनि त्यस पछाडि तपाईँले के गर्न सक्नुहुन्छ भने यो खोलिसकेपछि अब यहाँनिर एकजनाको नाम यहाँ आएको छ है, यहाँनिर लगेर तिनवटा थोप्लालाई थिच्नुहोस् अनि चेन्ज लेभल भनेको छ। अब यहाँ आफू हामीले क्रिएट गरेको ग्रुपहरूको नामहरू चाहिँ यहाँ आउँछ। अब फ्यामिली मेम्बर्समा क्लिक गरेर टिक लगाइदिनुहोस्। अब यहाँनिर तपाईँले फ्यामिली मेम्बरमा एकजनाको चाहिँ कन्ट्याक्ट प्रवेश गरिसकेको छ भन्ने सङ्केत यहाँनिर दिएको छ। अब यसरी मैले ग्रुप बनाउने तरिका पनि सिकाएँ। अब यहाँनिर तपाईँले जति पनि मान्छेहरू छ त्यसरी तपाईँको 100वटा छ भने 100वटाकै इमेल एड्रेसहरूलाई त्यसरी नै लिस्टमा जाँदै क्लिक गर्दै गर्नुभयो भने ग्रुपमा आउँछ। अब म तपाईँहरूलाई importing multiple contact from Excel, एक्सेलबाट multiple कन्ट्याक्टहरू कसरी एक्सपोर्ट गर्ने। अब हामीलाई एउटा एउटा टाइप गर्न झ्याउ लाग्यो भने हामी एक्सेलमा क्रिएट गरेका छौँ भने एक्सेलबाट हामी सोझै ल्याउन पनि सक्छौँ। जस्तो उदाहरण लागि यहाँनिर मैले एउटा कन्ट्याक्ट भनेर एउटा एक्सेल सिट क्रिएट गरेको छु। एक्सेल सिटमा तपाईँले देख्नुहुन्छ यो पहिलो कलममा चाहिँ तपाईँले नेम लेख्नु होला है, किनभने हाम्रो यहाँनिर लेख्दाखेरि पनि पहिला नेम छ, त्यसपछि इमेल छ हैन, अनि फोन नम्बर छ तेस्रो कोलममा, चौथो कोलममा जब टाइटल एन्ड कम्पनी छ। अब त्यसै गरिकन तपाईँले यहाँनिर पनि नेम, इमेल, यहाँनिर तपाईँको फोन राख्न सक्नुहुन्छ, अनि त्यसपछि जब टाइटल एन्ड कम्पनी, यसरी एक्सेलमा टाइप गर्दा तपाईँले यही क्रममा राख्नु होला। Batuklal Tamang, phone number 98550, यसरी राख्न सक्नुहुन्छ। अब जब टाइटल भनेर तपाईले यसरी राख्न सक्नुहुन्छ। यसरी राख्ने पनि यो सबै कुराहरू एक क्रममा चाहिँ त्यहाँ अपलोड हुन्छ। तर तपाईले यो एक्सेल फाइललाई सीएसभी फर्म्याटमा चेन्ज गर्नुपर्ने हुन्छ। फाइलमा क्लिक गर्नुहोस् अनि यो अफिस 2019 भएको हुनाले हामी एक्सपोर्टबाट गएर चाहिँ सीएसभीमा कन्भर्ट गर्छौँ। अफिस 2007 रहेछ भने सेभ एजमा गएर पनि हामी एक्सेललाई अर्को फर्म्याटमा सेभ गर्न सक्छौँ। कसरी गर्ने भन्ने कुरा म यहाँ क्लिक गरेँ एक्सपोर्टमा। त्यस पछाडि यो पिडिएफमा नलगेर हामी अन्य पिडिएफ बाहेक अन्यमा जान्छौँ। यहाँनिर सीएसभी फर्म्याट भन्ने यहाँ देख्नुभएकोलाई यसलाई क्लिक गरेँ। क्लिक गरेपछि यहाँ सेभ एजमा क्लिक गरेँ, यस्तो आउँछ। अब सीबीएसको पनि दुई तिनवटा भेराइटी छ। अब कमा डिलिमिटेड नभएर एमएस डस, सीबीएस एमएस डट कहाँनिर छ, सीबीएस एमएस डस भन्नेमा सेभ गरौँ। सीबीएस एमएस डस यसमा सेभ गरौँ यसलाई। ल, यहाँनिर यही फरक छ, हेर्नुहोस् त। नर्मलमा यहाँ ड्यास जस्तो 6वटा ड्यास आएको छ भने सीबीएसमा चाहिँ यहाँ ए आउँछ। यसको आइकन पनि अलिकति फरक हुन्छ। हामी यसैबाट हामी एक्सपोर्ट गर्छौँ। पहिला कन्ट्याक्ट लिस्टहरू एक्सेलमा टाइप गर्नुहोस्, अघि मैले भने उल्लेख गरे जस्तै गरिकन यसरी, अनि यसलाई चाहिँ एक्सेल सीएसभी फाइलमा कन्भर्ट गर्नुहोस्, सेभ गर्नुहोस्। अब त्यस पछाडि हामी यहाँ जाउँ, क्रिएटमा जाउँ। अब हामी मल्टिपल कन्ट्याक्ट ल्याउँदैछौँ, क्रिएट मल्टिपल कन्ट्याक्टमा जाउँ। एकैचोटि थुप्रै व्यक्तिहरूको नाम एड्रेसहरू हामी हाल्न सक्छौँ। अब यहाँनिर मल्टिपल कन्ट्याक्ट ल्याउँदाखेरि लेबल पनि तपाईँले सेलेक्ट गर्नुभयो भने एकैचोटि त्यो लेबलमा प्रवेश हुन्छ, नत्र तपाईँको डेट हुन्छ, यति डेटमा क्रिएट गरेको मल्टिपल कन्ट्याक्ट भनेर एउटा ग्रुप बनाइदिन्छ यसले। होइन भने के नयाँ लेबल थप्ने भने नयाँ लेबल यहाँ टाइप गर्नुहोस्, होइन। अफिस स्टाफको नाम हो भने यहाँनिर अफिस स्टाफमा क्लिक गर्नुहोस्। ल हेर्नुहोस् त, लेबल चाहिँ अफिस स्टाफ भनेर आएर बस्यो। अब हामीले ती 20, 22, 30, 50 जति पनि छ सबै चाहिँ एउटा ग्रुपमा आएर बसिरहेको हुन्छ। यो तपाईँले यहाँ केही पनि लेख्नु भएन भने त्यो इन्डिभिजुअल कन्ट्याक्टमा गएर बसेको हुन्छ यो। अब यहाँनिर हाइप सीएसभी अब भिकार्ड फाइल भनेको छ, दुई प्रकारको फाइल मात्र यसले एक्सेप्ट गर्छ, इम्पोर्ट गर्न सक्छ भनेको छ। इम्पोर्ट कन्ट्याक्टमा क्लिक गर्नुहोस्। अब फाइल सेलेक्ट गर्नुहोस् भनेको छ। यसलाई चाहिँ फाइल सेलेक्ट गरिसकेपछि अब कहाँनिर राख्नु भएको छ त्यो फाइल तपाईँले भनेर यसले खोजिरहेको हुन्छ। मलाई लाग्छ मैले यो कतै राखेको छु। कन्ट्याक्ट कपी, ल मानौ यही रहेछ, यसलाई मैले यहाँ सेलेक्ट गरेँ। ल यहाँ आएर कन्ट्याक्ट कपी भन्ने फाइल चाहिँ यहाँ आइसक्यो। अब यसलाई इम्पोर्ट गरौँ भनेर मैले भने, इम्पोर्ट गरौँ भनेर भन्दा यो आइसक्यो, यो सबै 20वटा फाइलहरू सबैजना आइसक्यो सबैको। र ग्रुपमा पनि अब जस्तै एउटा ग्रुप कुनमा छ लेभल भनेर हेर्दाखेरि पनि हामीले यहाँनिर चाहिँ ग्रुपको नाम पनि हामी थाहा पाउन सक्छौँ। अब यति गरिसकेपछि अब यहाँनिर हेर्नुहोस् त, अफिस स्टाफमा 20 जनाको कन्ट्याक्ट भनेर यहाँ देखाइसक्यो यसले। यसरी पनि हामी सजिलैसँग ग्रुप कन्ट्याक्ट चाहिँ तयार गर्न सक्छौँ। त मैले यहाँहरूलाई importing multiple contact from Excel CSV file भन्ने पनि सिकाएँ। अब म सेटिङतिर जान चाहन्छु। त्यसको लागि म अघिकैमा जान्छु। सेटिङको लागि चाहिँ तपाईँले आफ्नो इमेल अकाउन्ट खोल्नु भएपछि यहाँनिर सेटिङको एउटा आइकन छ मासतिर, यसलाई क्लिक गर्नुहोस्। अनि सामान्य यसको लुकमा चाहिँ डिफल्ट अथवा कम्फर्टेबल, कम्प्याक्ट कस्तो बनाउने भन्ने यसबाटै थाहा हुन्छ। थिमहरू सेलेक्ट यहाँबाट हुन्छ। अब हामी चाहिँ जाँदैछौँ सी अल सेटिङमा। यहाँ सी अल सेटिङमा क्लिक गरिसकेपछि ल्याङ्ग्वेज इङ्ग्लिस भयो, फोन नम्बर कहाँको राख्ने भन्ने कुरा, अनि त्यस पछाडि म्याक्सिमम पेज साइज, एउटा पेजमा 50वटा कन्भर्सेसन राख्न मिल्ने अथवा 10वटा, अब यो सेलेक्ट गर्न सकियो।
अनि त्यस पछाडि हामीले अन्डु सेन्डलाई अन्डु गर्ने अथवा पठाएको कुराहरूलाई क्यान्सल गर्न मिल्ने सुविधा चाहिँ कति सेकेन्डसम्म कायम राख्ने, पठाएको सेन्ड बटन क्लिक गरेको भन्ने हुन्छ। 5 सेकेन्ड, 10 सेकेन्ड, 20 सेकेन्ड, 30 सेकेन्ड भन्यो, 10 सेकेन्ड रोज्यौँ हामीले सेटिङभित्र। सेटिङको नै जेनरलमा है, लेभल, इनबक्स, यो थुप्रै सेटिङहरू छन्, त्यसमा तपाईँ बिस्तारै प्रवेश गरेर त्यहाँ सबै ट्राई गर्नुहोला। अनि त्यस पछाडि डिफल्ट रिप्लाई बिहेभियरमा केमा पनि लाइएन। रिप्लाई भनेको चाहिँ हामीले थुप्रै ग्रुपलाई पठाएको छ कसैले भने ग्रुपमा भएको सबैलाई रिप्लाई अटोमेटिक गर्ने कि अथवा एउटालाई मात्रै गर्ने कि अथवा आफूले छानेर दुईटा मध्ये आफूले छान्ने भने दुईटामा क्लिक नगर्नुहोस्। यस्तो खालको कुराहरू छ। अब टेक्स्ट चाहिँ कुन खालको फन्ट, हामीले टाइप गरेको फन्ट कुन फन्टमा जाने भन्ने कुराहरू हुन्छ यहाँनिर। स्यान्स सेरिफ भन्नेमा रहेछ अथवा ताहोमा भन्नेमा पनि गर्न सक्नुहुन्छ। अब टेक्स्टको साइज कति राख्ने, स्मल, नर्मल, लार्ज, ह्युज, नर्मलमै राखौँ। अनि त्यस पछाडि टेक्स्ट कलर कस्तो राख्ने त भन्दा निलो रङको राखौँ, आदि इत्यादि। अनि त्यस पछाडि इमेजको कुराहरू आयो, grammar spelling suggestion on, grammar mistake भयो भने देखाइदिनु भनेर अन गरियो, स्पेलिङको मिस्टेकको अटो करेक्सन पनि अन गऱ्यौँ हामीले, राइटिङ सजेसन पनि अन गऱ्यौँ। यो डिफल्टमै भइरहेको छ, यसलाई केही छैन। अब म यहाँहरूलाई अब एकैचोटि के भन्छु भने तपाईँले सेन्डर को हो भन्ने कुरा my picture भनेको छ। अब तपाईँले आफ्नो चित्र चाहिँ यहाँ ए भनेर आएको छ, अर्नेस्टको ए। अब यहाँ चित्र राख्न चाहनुहुन्छ पासपोर्ट साइजको फोटो भने यहाँबाट तपाईँले अपलोड गर्न सक्नुहुन्छ। अब सिग्नेचरको कुरा चाहिँ तपाईँको लास्टमा सिग्नेचरको कुरा चाहिँ यहाँ क्रिएट गर्नुहोस्। बटुक। अब यहाँ तल चाहिँ यहाँनिर तपाईँ ओ सरी अर्नेस्ट, यहाँनिर चाहिँ तपाईँको अर्नेस्ट तामाङ भरतपुर 10 चितवन। अब अन्य के के आफ्नो विवरण लास्टमा चाहिँ के राख्नुपर्छ अटोमेटिकल्ली त्यसलाई यहाँनिर चाहिँ सेभ गरेर राख्नुहोस्। अब कुन फन्टमा राख्ने भन्ने कुरा पनि तपाईँले यसलाई त्यो गर्न सक्नुहुन्छ। अनि कुन कलरमा राख्ने भन्ने कुरा पनि राख्न सक्नुहुन्छ। यहाँनिर टेक्स्ट कलर यो चाहिँ अलिकति सरी ब्याकग्राउन्ड कलर रहेछ, यो कलरमा राखौँ यसलाई। अब भ्याकेसन रेस्पोन्डर भन्ने कुरा छ। भ्याकेसन रेस्पोन्डर चाहिँ अन गर्नुभयो भने यहाँनिर कहिलेदेखि लास्ट डे कहिलेसम्म राख्ने भन्ने कुरा, सब्जेक्ट के भन्ने कुरा, अनि यहाँनिर चाहिँ dear all I received your email, dear sir or madam I received your email, I am in vacation now, I will respond your mail as soon as I got back from my vacation भनेर यहाँ टाइप गर्नुभयो भने चाहिँ के हुन्छ भने तपाईँले खोल्नु भएन भने पनि तपाईँको इनबक्समा कसैको मेल आयो भने अटोमेटिक त्यो चाहिँ रिप्लाई जान्छ, तपाईँले पठाउनै पर्दैन। त्यसको लागि चाहिँ यो भ्याकेसन रेस्पोन्डर अन गर्नुपर्ने हुन्छ तपाईँले त्यतिखेर। अब यहाँ तपाईँले केही चेन्ज सेटिङमा चेन्ज गर्नुभएको छ भने सेभ चेन्जेस गर्नुहोस्, सेभ भयो। अब मैले यहाँहरूलाई केही सेटिङको बारे पनि कुरा गरेँ। अब इमेल कसरी पठाउने, फाइल एट्याच कसरी गर्ने, लिङ्कहरू कसरी सेयर गर्ने भन्ने कुरा म यहाँहरूलाई देखाउन गइरहेको छु। अन्तिम कुरा अब त्यसको लागि हामीले इमेल पठाउनुको लागि चाहिँ कम्पोज बटनमा क्लिक गर्नुहोस्। यहाँनिर अलिकति सानो आउँछ, यसलाई अलिकति ठुलो बनाऊ, यस्तो आएको छ। Okay, got it. पहिला यहाँनिर रेसिपिएन्ट भनेको कसलाई पठाउने भन्ने कुरा, सब्जेक्ट विषय के हो लेख्ने कुरा लेख्नु पर्यो। Dear sir or madam, I have sent an email, a new email account just now as a trial. I am sending you an attachment and a link of software. Regards. अब यसको लागि तपाईले एट्याचमेन्ट लेख्नुहुन्छ भने यहाँनिर तपाईले पेपर क्लिपको साइन देख्नु भएको छ, यसलाई क्लिक गर्नुहोस् र तपाईले कुनै एउटा कन्ट्याक्ट कपी भनेको छ, कुनै एउटा यसलाई एउटा फाइल हामीले अपलोड गर्यौं। अब कुनै लिङ्क पठाउनु छ भने यसलाई त्यो गर्नुहोस्। अब कुनै लिङ्क पठाउनु छ भने तपाईले के को लिङ्क पठाउँदै हुनुहुन्छ त? कुनै सफ्टवेयर गुगल जिमेल ड्राइभबाट, सरी जिमेल नै खोलेछु मैले। यहाँ क्लिक गरेर म आफ्नो गुगल ड्राइभभित्र जाँदैछु। गुगल ड्राइभमा चाहिँ मैले केही तस्बिरहरू राखेको छु। अब यहाँनिर चाहिँ मेरो यो आएन, कुनै एउटा युट्युबकै जाउँ। युट्युब च्यानलबाट ब्लग कसरी निर्माण गर्ने भन्ने विषयमा एउटा भिडियो छ। यसलाई चाहिँ म लिङ्क कपी गर्छु अनि यहाँनिर लगेर लिङ्क अफ अ भिडियो गर्छु। यति राखेर चाहिँ म ट्रायल इमेल यहाँनिर कसलाई पठाउने हो त्यसलाई टाइप गर्नुहोस्, अथवा ग्रुपमा पठाउनुहुन्छ भने हामीले स्टाफ अफिस स्टाफ भनेर राखेको थियो भने एउटा ग्रुप ओ मात्रै थिच्नुहोस्, अफिस स्टाफ भन्ने यहाँ आयो। यसलाई क्लिक गर्नुहोस्। कतिजना, 20 जना, 30 जना, 40 जना जति पनि छ तिनीहरू सबैजनाको चाहिँ नाम यहाँ आउँछ ग्रुपमा। अनि त्यसपछि सेन्ड गरिदिनुहोस्। यहाँ अन्डु भनेको छ, 10 सेकेन्डसम्म चाहिँ हामी यसलाई चाहिँ क्यान्सल गर्न पनि सक्छौँ। यो अन्डुमा थिचेर यो 10 सेकेन्डसम्म रहिरहन्छ। अघि हामीले 10 सेकेन्डको चाहिँ सेटिङ मिलाएको छौँ, 10 सेकेन्ड सकियो, यो सकियो। अब इनबक्समा जसरी हामीलाई पठाएको मेलहरू छ त्यो मेलहरू चाहिँ हाम्रो इमेलमा आएर बस्छ, सरी अरूले पठाएको मेलहरू। अब सेन्ट भनेको चाहिँ हामीले पठाएको कुनै इमेल छ भने सेन्टमा यहाँनिर आएर बस्छ। है, यसलाई खोलेर हेर्नुहोस्, हामीले चाहिँ यस्तो खालको मेल पठाएको थियौँ, यसरी पठाएको थियौँ हामीले। अनि यस्तै गरिकन मोरमा जानुहोस्, यहाँनिर स्पाम भनेको चाहिँ यो गलत यो फोल्डर यो भित्र चाहिँ यो अलिकति शङ्कास्पद इमेलहरू चाहिँ स्पाममा आएर बस्छ। हामीले यसलाई चलाएनौँ भने 30 दिनभित्रै आफै डिलिट भएर जान्छ। ट्र्यासमा चाहिँ हामीले डिलिट गरेको फाइलहरू 30 दिनसम्म यहाँ गएर बस्छ। ट्र्यासमा बढीमा 15 जिबीसम्म राख्न सकिन्छ र हामीले इनबक्समा पनि 15 जिबीसम्म हाम्रो मेलहरू चाहिँ अट्छ यहाँनिर। र हामीले इमेलबाट एट्याचमेन्ट गरेर पठाउन सकिने भनेको 25 जिबीसम्मको मात्रै हो। 25 जिबीभन्दा सरी 25 एमबी भन्दा ठुलो फाइल छ भने चाहिँ हामीले गुगल ड्राइभमा राखेर त्यसको लिङ्क मात्रै यहाँ कपी गरेर पठाउनु पर्ने हुन्छ। यिनै कुराहरू यहाँहरूलाई राखेँ। आशा छ आजको यो इमेल पठाउने कुरा, इमेल क्रिएट गरेर इमेल पठाउने, कन्ट्याक्ट क्रिएट गर्ने कुराहरू अनि केही सेटिङका कुराहरू मैले गरेँ। यो तपाईँहरूलाई अवश्य पनि मन पर्यो होला, यस उपयोगी पनि भयो होला। कृपया तपाईँहरूले मेरो यो Digital World YouTube channel subscribe गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। हस् त, नमस्कार।